सत्तारुढ दल एमाले नै सडकमा आएपछि यति बेला काठमाडौँको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बनेको छ। काठमाडौँको सडकमा प्रदर्शनका कारण काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन अस्तव्यस्त बन्न पुगेको हो। कार्यालयको समयमा घरबाट निस्केका काठमाडौँवासी जामको सास्तीमा परेका छन्। एमाले आज दरबार मार्गमा जनप्रदर्शन गर्दैछ। पार्टीले विरोधीहरूलाई आफ्नो ताकत देखाउन आयोजना गरेको यो प्रदर्शनलाई तटस्थ विश्लेषकहरूले भने बेतुकको ठानेका छन्। सत्तारुढ दलले नै आवागमन प्रभावित हुने गरी सडकमा कार्यकर्ता उतार्नुको कुनै औचित्य नरहेको उनीहरूको तर्क रहेको छ। एमालेको सभालाई मध्यनजर गर्दै आज बिहानैबाट ट्राफिक प्रहरीले दरबार मार्गमा यातायात आवागमन बन्द गराएको थियो, जसले गर्दा आसपासका सडकहरूमा सवारीको चाप बढेको छ। केशर महल, जय नेपाल हल, महेन्द्र चालिकबाट गाडीहरू डाइभर्सन गरिएको उपत्यका ट्राफिक कार्यालयका प्रवक्ता वरिष्ठ प्रहरी उपरीक्षक एसपी उमाप्रसाद चतुर्वेदीले बताएका छन्। चतुर्वेदीका अनुसार आज काठमाडौँका 123वटा ठाउँमा चेक पोइन्ट राखिएको छ। ती चेक पोइन्टमा 644 जना ट्राफिक प्रहरी परिचालन गरिएको उनले जानकारी दिएका छन्। ट्राफिक प्रहरी सहित कार्यक्रम स्थल र मुख्य मुख्य ठाउँहरूमा तीनवटै जिल्ला प्रहरी परिषद तथा प्रहरी वृत्तबाट प्रहरी परिचालन भएका छन्। बिहानैदेखि सवारी साधन र मानिसहरूको चहलपहल तथा चाप बढिसकेको प्रवक्ता चतुर्वेदीले बताएका छन्। उनका अनुसार विशेष गरी काठमाडौँ उपत्यकाको रिङ रोडमा सवारी साधन र प्रदर्शनकारीको चाप बढिरहेको छ। माइतीघरदेखि दरबार मार्ग प्रस्थान गर्ने मुख्य मुख्य ठाउँहरूमा अहिले सवारी साधनको चाप बढिरहेको एसपी चतुर्वेदीले जानकारी दिएका छन्। एमालेको र्याली भद्रकालीबाट सुरु भएर सुन्धारा, वीर अस्पताल, घण्टाघर, रत्न पार्क हुँदै दरबार मार्गमा पुगेर सभामा परिणत हुनेछ। साथै सामाजिक अभियन्ता भनेका दुर्गा परसाईको समूहले पनि आजै ललितपुरको बालकुमारीमा प्रदर्शन गर्दैछ।